सुट गर्दैन रहेछ पहाडमा। अब भने हामीले साँच्चै हिजो दार्जिलिङमा अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो उम्मेदवारले पनि भन्नुभयो, पहाडमा कमल सुट गर्दैन, पहाडमा गुराँस फुलाउनुपर्छ। यो धरती भनेको सयपत्री मखमली पैदा गर्ने धरती। अनि तपाईँहरूलाई पनि थाहा छ नि, हामी त दिवालीमा कमलको फुल लिएर महालक्ष्मीलाई चढाउँ भनेर किनेर लानुपर्छ, भोलिपल्ट चढाउने बेलामा कुहेर फ्यातफुत्तै भएको हुन्छ, हो कि होइन? कहिले फक्रियो? यो चाहिँ मैले खुद अनुभव गरेको। म कमलमा महालक्ष्मी बस्नुहुन्छ, विराजमान गर्नुहुन्छ, म जान्दछु। अनि मैले पनि 2014मा सुकुनामा भारतीय जनता पार्टीको चिनो भएको टोपी लगाएर चाहिँ एसएस आलुवालियाको पक्षमा, कमलको पक्षमा मैले पनि प्रचार प्रसार गरेको थिएँ। तर कमलको फुल त गोर्खाको फुल भनेर मलाई के थाहा थियो मेरो दाजुभाइ दिदीबहिनीहरू। मैले प्रचार गरेँ अनि मैले भनेको थिएँ, यो कमलको फुलमा चढेर चाहिँ कमलको फुलको सहारा लिएर हामीले पनि, गोर्खाहरूले पनि कहीँ न कहीँ हदसम्म सुख समृद्धि प्राप्त गर्न सक्छौँ होला। पहाडको भविष्य निर्माणको निम्ति कमलको फुलको सहायता लिनु उचित निर्णय हुन्छ होला भनेर मैले भाषण गरेको थिएँ। अनि मैले भनेको थिएँ, दार्जिलिङमा पनि भारतीय जनता पार्टीको सम्माननीय प्रधानमन्त्रीलाई मेरो भाषणमा मैले सहायता मागेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, दया गरेर गोर्खाहरूलाई अलग राज्य दिनुहोस्, हामी यस्तो राज्य निर्माण गरेर देखाउँछौँ जुन चाहिँ राज्यमा सीता हरणको च्याप्टर हुँदैन, हामी राम राज्य सरह राज्य निर्माण गर्छौँ, त्यो राम राज्य सरह राज्यमा चाहिँ सीता हरणको च्याप्टर हुँदैन। प्रधानमन्त्रीज्यू, दिएर देखाउनुहोस् गोर्खाहरू कतिको संस्कारी छ भनेर मैले आह्वान गरेको थिएँ। तर म गलत थिएछु। मलाई के थाहा, राम राज्य सरह राज्य बनाउने सपना बोकेको एउटी नारीको पुकार चाहिँ त्यहाँ पुग्यो भने पनि गण्यमान्य हुँदैन, किनभने त्यो पार्टीमा त यस्ता यस्ताहरू रहेछन्, बलात्कारको आरोपीहरू सांसद रहेछन् भारतीय जनता पार्टीमा, हत्याराहरू रहेछन् भारतीय जनता पार्टीमा। मलाई के थाहा त्यो त भ्रष्टाचारी बलात्कारीहरूको आरोप लागेको त्यस्तो नेतृत्वले भरिएको अखाडा रहेछ भनेर मलाई केही थाहा थिएन। अनि त्यो अखाडाको अगुवा चाहिँ बुढी छोडुवाले गर्दो रहेछ भनेर मलाई के थाहा। आज भारतीय जनता पार्टीको उम्मेदवार खरसाङबाट पनि छन्, मलाई थाहा छ। तर भारतीय जनता पार्टीले 20 वर्ष हामीलाई बोरामा सुताइयो, तपाईँ र मेरो सपनाको निर्मम हत्या गर्यो। अनि तपाईँ र मेरो प्रत्येक आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, तपाईँले सोसियल मिडियामा हेर्नुहोस्, देशको प्रधानमन्त्री चाहिँ संसदमा होइन, आजकल त दिल्लीको चोर बजारमा पो हुन्छ अरे भनेको सुन्दैछु मैले। किनभने यहाँबाट फेरि मुद्दा बेच्नेहरू चाहिँ किनबेच गर्नेहरू चाहिँ सबै चोर बजारमा थुप्रिन्छ अरे। अन्त हाम्रो प्रधानमन्त्री चाहिँ संसदमा होइन चोर बजारमा हुन्छ अरे भनेको पनि सुन्दैछु। त्यसले गर्दा जुन चाहिँ देशको प्रधानमन्त्री चाहिँ कसैको मुद्दा किन्नु, किनबेच गर्नु, पैकारी भएर व्यापारी भएर बाहिर बाहिर घुमेर देशको स्वतन्त्रता, देशको गरिमालाई खतम पार्ने अभियान लिएर डुलिराखेका छन्, त्यो पार्टीलाई तपाईँ र मैले कसरी सघाउने?